यातायात व्यवस्था विभागले अहिले ड्राइभिङ लाइसेन्स बनाउनको लागि चाहिँ नयाँ सिस्टम लिएर आएको छ। यदि तपाईले पुरानो वेबसाइटहरू खोज्नुहुन्छ भने ती वेबसाइटहरू चाहिँ ओपन हुँदैनन् र इररहरू देखाइरहेको होला। अब तपाईहरुलाई लाग्न सक्छ हामीले अनलाइनबाट यो ड्राइभिङ लाइसेन्सको नयाँ फर्म चाहिँ कसरी भर्ने, अथवा तपाईसँग अलरेडी लाइसेन्स छ भने चाहिँ त्यो लाइसेन्सलाई रिन्यू कसरी गर्ने र यदि क्याटेगोरी एड गर्नुपर्ने छ भने चाहिँ त्यसलाई कसरी गर्ने र अनलाइनबाट नै त्यो राजस्व भुक्तानी कसरी गर्ने, यो सम्पूर्ण कुराहरू चाहिँ यो भिडियोमा बताउन गइरहेको छु। यदि तपाईले मोबाइल चलाउँदै हुनुहुन्छ भने मोबाइलमा भएको गुगल क्रोम या कुनै पनि एउटा वेब ब्राउजर ओपन गर्नुहोस् र कम्प्युटरमा हुनुहुन्छ भने पनि कुनै एउटा वेब ब्राउजर ओपन गर्नुहोस्। तपाईहरुले आफ्नो वेब ब्राउजरमा गएर EDLBRS भनेर सर्च गर्नुभयो भने यो अहिलेको नयाँ वेबसाइट चाहिँ देखिनेछ। यही वेबसाइटबाट नै हामीले नयाँ ड्राइभिङ लाइसेन्सको form, add category, renew licence, लाइसेन्सको copy, रिट्रायल लगायतका अन्य सबै कुराहरू चाहिँ यहाँबाट गर्न सकिनेछ। ओके, अब तपाईहरुले सर्च गरिसकेपछि प्रदेश अनुसारको फरक फरक वेबसाइटहरू छन्। यहाँनिर तपाईहरुले लिस्ट देख्न सक्नुहुन्छ। बागमतीको चाहिएको हो कि तपाईलाई लुम्बिनी, गण्डकी, कोशी कुन चाहिएको छ र यहाँनिर तपाईहरुले अझै अरू खोज्नु भएको छ भने मैले स्क्रिनमा पनि राखिदिएको छु सम्पूर्ण प्रदेशहरूको र डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यहाँनिरबाट तपाईँ सम्बन्धित त्यो वेबसाइटमा जान सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ लुम्बिनी प्रदेशको चाहिँ ओपन गरेको छु। अब तपाईहरुले नयाँ ड्राइभिङ लाइसेन्सको फर्म भर्नको लागि सुरुमा देख्न सक्नुहुनेछ न्यू लाइसेन्स भनेर, यसमा जानुपर्ने हुन्छ। इफ तपाईहरुले एड क्याटेगोरी गर्नुपर्ने छ भने एड क्याटेगोरी, यो अरू कुराहरू चाहिँ डिटेलमा मैले पछि अरू भिडियो बनाएर बताउनेछु, नेक्स्ट भिडियोहरूमा बताउनेछु। आजको मुख्य कुरा भनेको चाहिँ हामीले नयाँ लाइसेन्सको लागि चाहिँ नयाँ फर्म कसरी भर्ने त्यो छ। सो हामी न्यू लाइसेन्समा चाहिँ क्लिक गर्छौँ। यदि तपाईहरुले पनि नयाँ लाइसेन्सको फर्म भर्दै हुनुहुन्छ भने न्यू लाइसेन्समा चाहिँ क्लिक गर्नुहोला। ओके, त्यसपछि यहाँनिर तपाईहरुलाई choose your option to begin the new registration process भनेर यहाँनिर देखाएको छ। यसमा तपाईहरुले नागरिक एप्लिकेसनबाट पनि क्युआर स्क्यान गरेर सिधै गर्न सक्नुहुन्छ। अर्को भनेको न्यू रजिस्ट्रेसन नेसनल आइडी भनेर छ। यदि तपाईले राष्ट्रिय परिचय पत्र लिनुभएको छ भने, यदि राष्ट्रिय परिचय पत्र लिनुभएको छैन भने यो ड्राइभिङ लाइसेन्सको लागि चाहिँ अप्लाई गर्न मिल्दैन। अब नागरिकताबाट मात्रै यो ड्राइभिङ लाइसेन्स अप्लाई गर्न मिल्दैन है। फर्स्टमा चाहिँ तपाईहरुले राष्ट्रिय परिचय पत्र बनाएकै हुनुपर्छ। यदि बनाउनु भएको छैन भने मैले अलरेडी यसबारेमा भिडियो बनाइसकेको छु। यो नयाँ तरिकाले अनलाइनबाटै यो राष्ट्रिय परिचय पत्रको फर्म कसरी भर्ने, राष्ट्रिय परिचय पत्र कसरी बनाउने भनेर यहाँनिर माथिपट्टि आई आइकनमा पनि आएको होला। त्यहाँ गएर तपाईहरुले यो राष्ट्रिय परिचय पत्र बनाउने प्रोसेस हेर्न सक्नुहुन्छ यदि बनाउनु भएको छैन भने। ओके, मैले चाहिँ यहाँनिर न्यू रजिस्ट्रेसन नेसनल आइडीबाट चाहिँ गर्नेछु। ओके, त्यसपछि तपाईलाई एनआइडी फर्म्याट भनेर यहाँनिर सोधेको छ। त्यसपछि नेसनल आइडी नम्बर भनेर यहाँनिर भनेको छ। यहाँनिर आफ्नो नेसनल आइडी नम्बर राख्नुहोस् अनि त्यो नेसनल आइडीमा प्रयोग गरेको जुन फोन नम्बर थियो त्यो फोन नम्बरलाई यहाँनिर राख्नुहोस् अनि जुन इमेल छ आफ्नो इमेललाई यहाँनिर राखेर तलपट्टि कन्टिन्यू गर्नुहोला। अब तपाईहरुको फोनमा ओटिपी आउनेछ। यहाँनिर इन्टर ओटिपी भन्ने ठाउँमा गएर यो ओटिपी इन्टर गर्नुहोला। अब तपाईहरुले ओटिपी भेरिफिकेसन गरेपछि यो खालको नयाँ पेज खुल्नेछ। यसमा हामीले पर्सनल डिटेल राख्नुपर्ने हुन्छ। केही कुराहरू चाहिँ यहाँनिर मैले ब्लर गरेको छु। पर्सनल कुराहरू डिटेल्सहरू भएको कारणले गर्दाखेरि त्यसलाई मैले ब्लर गरेको छु। तपाईले आफ्नो नेसनल आइडी राखिसकेपछि त्यहाँनिरबाट तपाईको इन्फर्मेसन यतापट्टि आउनेछ र यदि तपाईले आफ्नो नेसनल आइडी तर फरक मान्छे अरू आफ्नो नाममा नभएर अरूको नाममा भएको सिम प्रयोग गर्दै हुनुहुन्छ भने त्यहाँनिर नाम फरक आउन सक्छ। कहिले पनि अरूको सिम चाहिँ प्रयोग नगर्नुहोला, आफ्नै नामको सिम निकालेर चाहिँ प्रयोग गर्नुहोला। र जति पनि कुराहरू यहाँनिर हामीले भर्न बाँकी छ त्यो कुराहरूलाई तपाईँले राख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ डेट अफ बर्थ, एडीमा यहाँनिर आफ्नो डेट अफ बर्थलाई राख्नुहोला। अब यो डेट अफ बर्थ राखिसकेपछि जेन्डर भनेर छ, यसमा आफ्नो जेन्डर चुज गर्नुहोस्। मोबाइल नम्बर अलरेडी यहाँनिर आइसकेको छ, हामीले अगाडि राखेको। अनि यहाँनिर तलपट्टि हेर्नुभयो भने इमेल भनेर छ, यो हामीले अघि नै राखिसकेको कुरा हो, त्यसैले यहाँनिर आइसकेको छ। This detail are taken from the registration of mobile number, if any information is incorrect please correct your SIM ownership भनेर यहाँनिर भनिसकेको छ। यो यहाँनिर अटोफिल भएको कुराहरू चाहिँ यसले सिमबाट लिएको छ र त्यो सिम अरूको नाममा छ, केही समस्या छ भने चाहिँ ओनरसिपको इन्फर्मेसन करेक्ट गर्नुहोस् भनेर यहाँनिर भनेको छ। त्यसैले मैले अघि भने जस्तै तपाईँले अरूको सिम चाहिँ नचलाउनु होला, आफ्नै सिम चाहिँ प्रयोग गर्नुहोला। अब थोरै स्क्रोल डाउन गर्नुहोस्। यहाँनिर तपाईँहरूलाई जनरल डिटेल्स भनेर सोधिएको छ, पासपोर्ट नम्बर्स भनेर यहाँनिर बताइएको छ। यदि तपाईँले पासपोर्ट लिइसक्नु भएको छ भने चाहिँ राख्न सक्नुहुन्छ, नत्र नराख्दा हुन्छ, अप्सनल भनेर छ, यो राख्नुपर्ने अनिवार्य चाहिँ छैन। तर यहाँनिर तपाईँले सिटिजनसिप भनेर देख्न सक्नुहुन्छ, त्यो आफ्नो नागरिकताको अगाडिको फोटो र पछाडिको फोटो यहाँनिर देख्न सक्नुहुन्छ क्लियरली, फ्रन्ट र ब्याक भनेर यहाँनिर आफ्नो नागरिकताको फोटो चुज गर्नुहोला। तपाईँले कम्प्युटरबाट गर्दा अझै इजी हुनेछ, मोबाइलबाट पनि हुनेछ। ओके, त्यो आफ्नो सम्बन्धित डकुमेन्ट कहाँनिर राख्नुभएको छ त्यहाँनिर गएर तपाईँले चुज गर्नुहोला। र यहाँनिर तपाईँहरूले यो डकुमेन्ट अपलोड गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको म्याक्सिमम् 1 MB भन्दा बढीको चाहिँ हुनु हुँदैन तपाईँको त्यो नागरिकताको अगाडि पछाडिको फोटो चाहिँ, त्यसलाई चाहिँ साइज कम्प्रेस गरेर राख्नुहोला। तपाईँले फोनबाट खिच्दाखेरि चाहिँ ठुलो साइजको आउन सक्छ। यो इमेजको साइज कम्प्रेस गर्ने विभिन्न एप्लिकेसन तथा वेबसाइटहरू हुन्छन्, त्यहाँनिरबाट गएर तपाईँहरूले त्यसको साइज चाहिँ कम्प्रेस गर्न सक्नुहुन्छ। त्यसपछि अब यहाँनिर थोरै तलपट्टि स्क्रोल डाउन गर्नुभयो भने पर्मानेन्ट एड्रेस भनेर देख्न सक्नुहुन्छ। आफ्नो अनुसारको यहाँनिर एड्रेस चाहिँ तपाईँहरूले राख्दै जानुहोला। तपाईँलाई यहाँनिर सुरुमा आफ्नो प्रदेश चुज गर्न भन्छ, आफ्नो प्रदेश चुज गर्नुहोस्। त्यसपछि डिस्ट्रिक्ट भनेर छ, तपाईँको जिल्ला कुन हो त्यो अनुसार चाहिँ आफ्नो जिल्ला चुज गर्नुहोस्। त्यसपछि तपाईँको गाउँपालिका नगरपालिका के छ त्यसलाई चाहिँ चुज गर्नुहोला। अनि तपाईँको वार्ड नम्बर कति हो त्यो चाहिँ चुज गर्नुहोस्। अनि टोलको नाम चाहिँ यहाँनिर तपाईँहरूले लेख्नुहोला। मैले यो डेमोको रूपमा अगाडि राखेको कुराहरू छ, फेरि यसलाई देखेर तपाईँले सेम टु सेम नगर्नुहोला, तपाईँको जे छ त्यो चाहिँ गर्नुहोला। अब तलपट्टि थोरै स्क्रोल डाउन गर्नुभयो भने टेम्पोररी एड्रेस भनेर छ, यो चाहिँ तपाईँको पर्मानेन्ट एड्रेस र यो सेम छ भने चाहिँ यहाँनिर टिक लगाइदिएर सेम गर्न सक्नुहुन्छ र फरक छ भने चाहिँ तपाईँहरूले यहाँनिर फरक गर्न सक्नुहुन्छ यदि तपाईँको टेम्पोररी एड्रेस पर्मानेन्टबाट फरक छ भने। ओके, अब यो इन्फर्मेसन राखिसकेपछि तलपट्टि सबमिट एप्लिकेसन देख्न सक्नुहुन्छ, यसमा चाहिँ सबमिट गरिदिनुहोस्। अब एप्लिकेसन चाहिँ सबमिट भइसकेको छ। अब यहाँनिर चाहिँ हाम्रो अगाडि नयाँ पेज खुलिसकेको छ। तपाईँहरूले कुनको ड्राइभिङ लाइसेन्स चाहिँ लिने हो त्यो चाहिँ चुज गर्नुपर्ने हुन्छ। एमा चाहिँ मोटरसाइकल, स्कुटर, मोपेड छ। बी भनेको कार, जीप, भ्यान, डेलिभरी भ्यान छ। तपाईँले जुनको लाइसेन्स लिनुपर्ने हो त्यो चाहिँ तपाईँहरूले यहाँनिर चुज गर्नुहोला। त्योभन्दा अगाडि तपाईँहरूले यहाँनिर एउटा नोटिस पनि देख्नुभएको होला, office selection will be available at the office approval step भनेर चाहिँ यहाँनिर भनेको छ। तपाईँहरूले कहाँनिर गएर यो रिटर्न इक्जाम अथवा तपाईँहरूले ट्रायल दिने भन्ने कुरा चाहिँ यो अफिस एप्रुभलको टाइम एप्रुभल भइसकेपछि चाहिँ सिलेक्ट गर्न मिल्छ भन्ने कुरा हो। अब तपाईँहरूले जुन सवारी साधनको लाइसेन्स लिनुपर्ने हो त्यो क्याटेगोरी चुज गरेर थोरै स्क्रोल डाउन गर्नुहोस्। अब यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ सबमिट एप्लिकेसन भनेर। अब तपाईँहरूले सबमिट गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो खालको पेज खुल्नेछ। यहाँनिर तपाईँहरूको एप्लिकेसन आइडी भनेर हुनेछ र केही डिटेल देखिनेछ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ डाउनलोड एप्लिकेसन पिडिएफ भनेर। यो चाहिँ तपाईँहरूले पिडिएफ डाउनलोड गरेर राख्नुहोला र प्रिन्ट पनि गरेर राख्नुहोला। मेडिकलको टाइममा चाहिँ यो तपाईँहरूलाई एकदमै आवश्यक हुनेछ। ओके, यो डाउनलोड एप्लिकेसन पिडिएफमा टच गरेर डाउनलोड गरेर राख्नुहोस्। त्यसपछि तपाईँहरूलाई यहाँनिर अरू केही कुराहरू सोधिएको छ, यसलाई यो स्टार दिन मन लागे दिनु, नत्र भने चाहिँ स्किप गर्न सक्नुहुनेछ। र तलपट्टि तपाईँले देख्न सक्नुहुनेछ अब process to select doctor for medical भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। अब तपाईँहरूको अगाडि चाहिँ यस्तो खालको नयाँ पेज खुल्नेछ। यहाँनिर यो मेडिकलको लागि हो। यहाँनिर तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ the medical test fee is 150 भनेर 150 रुपियाँ चाहिँ फी लाग्नेछ। यो मेडिकल टेस्ट गर्नको लागि चाहिँ अनलाइन हुँदैन, यसको लागि चाहिँ तपाईँको नजिक जुन डक्टर अथवा त्यो सम्बन्धित स्वास्थ्य संस्था छ त्यहाँनिर गएर चाहिँ तपाईँहरूले यो मेडिकल गर्नुपर्ने हुन्छ। अब यो मेडिकलको प्रोसेसमा अघि जुन मैले पिडिएफ भनेको थिएँ त्यो चाहिँ तपाईँलाई आवश्यक हुन्छ, त्यो डाउनलोड गरेर प्रिन्ट गरेर चाहिँ लिएर जानुहोला। अब यसलाई थोरै तलपट्टि स्क्रोल डाउन गर्नुहोस्। अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ सेलेक्ट डक्टर भनेर। यहाँनिर serial number, doctor name, medical test, mobile number, working address भनेर चाहिँ देखाएको छ। माथिपट्टि यो एरोमा तपाईँले टच गर्नुभयो भने चाहिँ यहाँनिरबाट तपाईँहरूको सम्बन्धित जिल्ला त्यो नजिक जहाँ पर्छ त्यहाँनिर चुज गर्न सक्नुहुनेछ। आफ्नो नजिक जुन पर्छ त्यसलाई चुज गर्नुहोस् अनि यहाँनिर डक्टरको नाम हेर्नुहोस्, उनीहरूको मोबाइल नम्बर पनि हुन्छ, यो नम्बरमा कल गरेर उनीहरूसँग अपोइन्टमेन्ट लिनुहोस्। तपाईँको मेडिकल पास हुनुभयो भने चाहिँ अटोमेटिकली यहाँनिरबाट यो मेडिकलको पनि इन प्रोग्रेस लेखेको चाहिँ कम्प्लिट हुनेछ। अब तपाईँको मेडिकल कम्प्लिट भइसकेपछि जुन अफिस एप्रुभल भनेर छ यहाँनिर यो एप्रुभ हुनको लागि चाहिँ त्यस्तो केही कुराहरू छैन, अटोमेटिकली हुन्छ। त्यहाँनिरबाट तपाईहरुले आफ्नो मिति चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ रिटर्न इक्जामको लागि। अब तपाईहरुले देख्न सक्नुहुन्छ एप्लिकेसन फी भनेर, यहाँनिर तपाईलाई एप्लिकेसन फी लाग्नेछ। यो पनि तपाईले अनलाइनबाट तिर्न सक्नुहुनेछ। अब तपाईहरुले यहाँनिर इक्जाम फी भनेर देख्न सक्नुहुनेछ। यो इक्जाम फी पनि तपाईहरुले अनलाइनबाटै पेमेन्ट गर्न सक्नुहुनेछ। यो पेमेन्ट गरिसकेपछि जुन तपाईले अगाडि डेट चुज गर्नुभएको थियो रिटर्न इक्जामको लागि, त्यसको डेटमा चाहिँ तपाईँ रिटर्न इक्जाम दिनको लागि सम्बन्धित यातायात व्यवस्था विभागमा जानुपर्ने हुन्छ। पाँचौँ स्टेप भनेको चाहिँ रिटर्न इक्जाम छ। यसमा विभिन्न डट लगाउनु पर्ने हुन्छ, ती क्वेसनहरू सोधिन्छन्। हाम्रो च्यानलमा अलरेडी मैले बनाइ पनि सकेको छु, तपाईहरुले त्यहाँनिर च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ। यो रिटर्न इक्जाममा आउन सक्ने सम्बन्धित प्रश्नहरू मैले भिडियो बनाएको छु, त्यसमा गएर तपाईहरुले प्र्याक्टिस पनि गर्न सक्नुहुनेछ। यो रिटर्न इक्जाम तपाईहरुले दिइसकेपछि अथवा यो रिटर्न इक्जाम कहिले हुन्छ कसरी थाहा पाउने भन्ने पनि हुनसक्छ। यो रिटर्न इक्जामको सूचना चाहिँ जुन तपाईले डेट चुज गर्नुभएको थियो त्यो डेटमा चाहिँ यतिखेर रिटर्न इक्जाम हुन्छ भनेर चाहिँ सम्बन्धित यातायात व्यवस्था विभागको फेसबुक पेज र वेबसाइटमा अपडेट हुन्छ। मैले देखे अनुसार र अनुभव गरे अनुसार वेबसाइटमा रेगुलर अपडेट मैले देखेको छैन। जुन उनीहरूको फेसबुक पेज छ त्यहाँनिर चाहिँ यो सूचना प्रकाशन गरिरहेका हुन्छन्। यो रिटर्न इक्जाम कहिले हुन्छ भन्ने कुरा त्यहाँनिर देखाउँछ, त्यो हेर्नुहोला र तपाईँ रिटर्न इक्जाम दिन जानुहोला। तपाईँ रिटर्न इक्जाम पास भइसकेपछि एक दुई दिनको टाइम लिन्छ। यो तपाईँ पास हुनुभयो अथवा फेल हुनुभयो त्यो रिजल्ट आउनको लागि पनि, त्यो रिजल्टमा तपाईँ पास फेल चेक गर्नको लागि पनि त्यही फेसबुक पेजमै उनीहरूले प्रकाशन गरेका हुन्छन् त्यो रिजल्ट, त्यहाँनिर गएर तपाईँहरूले चेक गर्न सक्नुहुनेछ। अब तपाईँ यो रिटर्न इक्जाममा पास भइसकेपछि अर्को छैठौँ स्टेप भनेको चाहिँ ट्रायल हुन्छ। ट्रायलको लागि चाहिँ हामीले कुनै मिति चुज गर्ने होइन, यातायात व्यवस्था विभागले नै यतिखेर चाहिँ ट्रायल हुन्छ है यो पास भएकाहरूको भनेर तपाईँहरूको जुन एप्लिकेसन आइडी अथवा तपाईँको नामसहित नै त्यहाँनिर सूचना प्रकाशन गर्छ फेसबुकमा। त्यो सूचना हेर्नुहोला, तपाईँको ट्रायल कहिले हुन्छ, तपाईँको नाम हुन्छ है त्यो सूचनामा, आफ्नो नामलाई हेर्नुहोला र त्यो एप्लिकेसन आइडी अथवा नागरिकता आइडी नम्बर चाहिँ त्यहाँनिर लेखिएको हुन्छ। त्यो सम्बन्धित यातायात व्यवस्था विभागको फेसबुक पेजमा गएर हेर्नुहोला। अब तपाईँको ट्रायल हुन्छ। ट्रायल भएर यदि तपाईँ पास हुनुभयो भने त्यतिखेर अब तपाईँको नेक्स्ट स्टेप सातौँ स्टेप भनेको चाहिँ लाइसेन्सको फी हुन्छ। त्यतिखेर तपाईँले लाइसेन्स फी बुझाउनु पर्ने हुन्छ। यो लाइसेन्स फी तपाईँहरूले तिरिसकेपछि तपाईँको लाइसेन्स चाहिँ बनिसक्यो। अब तपाईँको लाइसेन्स बनिसकेपछि तपाईँको एड्रेसमा हुलाक मार्फत यो ड्राइभिङ लाइसेन्स पनि पुर्याउने भनेर नेपाल सरकार तथा यातायात व्यवस्था विभागले भनिसकेको छ। अब त्यो पुर्याउन के गर्छ त्यो पनि हेर्न बाँकी छ। यति गरिसकेपछि चाहिँ तपाईँहरूले आफ्नै फोन तथा कम्प्युटरबाट ड्राइभिङ लाइसेन्सको लागि अनलाइन फर्म भर्न सक्नुहुनेछ। भिडियोमा नबुझेको केही कुराहरू छ भने तलपट्टि कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला, मैले तपाईँको समस्याको समाधान गर्ने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।